सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरूले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। यो राष्ट्रिय परिचयपत्र चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ राष्ट्रिय परिचयपत्र नम्बर कसरी पत्ता लगाउने, प्लस अर्को चाहिँ राष्ट्रिय परिचयपत्रको अवस्था त राष्ट्रिय परिचयपत्र आवेदन नम्बरबाट राष्ट्रिय परिचयपत्रको राष्ट्रिय परिचयपत्र नम्बर तथा राष्ट्रिय परिचयपत्रको अवस्था के छ त भनेर राष्ट्रिय परिचयपत्र तयार भएको नै अथवा के कस्तो अवस्था छ भनेर आफ्नो चाहिँ त्यो जानकारी कसरी लिने भनेर आज यो खालको टपिकको भिडियो रहेको छ। नेपाल सरकारले पनि यो राष्ट्रिय परिचयपत्र चाहिँ साउन 1 गतेदेखि अनिवार्य नै गरेको छ। त्यसमा चाहिँ पहिलो, दोस्रो, तेस्रो चरण भनेर त्यहाँ जिल्लाहरू तोकेर त्यो जिल्लामा त्यही अनुसारको चाहिँ उसले चाहिँ अब व्यवस्था गरेको छ। अब 90 वर्षभन्दा बढी कटेकोलाई चाहिँ राष्ट्रिय परिचयपत्र को लागि चाहिँ नभए पनि हुने, त्यसदेखि मुनिको लागि चाहिँ अनिवार्य पनि गरेको छ। अब अहिले चाहिँ तपाईँको सामाजिक सुरक्षा लगायतको कुरामा, ब्याङ्किङ कुराहरूमा पनि अनिवार्य गरेको हुनाले यसमा चाहिँ तपाईँको चाहिँ भत्ताको लागि पनि यो चाहिँ अनिवार्य गरेको हुनाले राष्ट्रिय परिचयपत्र नम्बर अनिवार्य नै चाहियो। त्यो बेलामा चाहिँ राष्ट्रिय परिचयपत्र विदेशको लागि पनि अनिवार्य नै चाहियो, अनि त्यसको लागि अनिवार्य नै गरेको थियो। अनि राष्ट्रिय परिचयपत्रको लागि अब त्यो आवेदन दिँदा चाहिँ एउटा चाहिँ म्यासेज पनि आएको हुन्छ। म आज एउटा चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको भन्दा म्यासेज चाहिँ एउटा चाहिँ कस्तो भन्दा रजिस्टर भएको भनेर म्यासेज आएको हुन्छ होइन। तपाईँको चाहिँ यो चाहिँ कस्तो हुन्छ यहाँ हामीले चाहिँ तपाईँको कस्तो खालको भन्दाखेरि हामीहरूले यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ मैले चाहिँ एउटा चाहिँ यहाँ ठ्याक्कै यो एउटा चाहिँ आवेदन छ, आवेदन नम्बरको आधारमा चाहिँ तपाईँसँग रजिस्ट्रेसन नम्बर पनि छैन, राष्ट्रिय परिचयपत्र नम्बर छैन, आवेदन नम्बरको नम्बर पनि छैन। आवेदन नम्बरको आधारमा चाहिँ मैले तपाईँहरूलाई पत्ता लगाएर तपाईँको चाहिँ राष्ट्रिय परिचय नम्बर यो अनि चाहिँ त्यसको अवस्था के छ भनेर डिटेलमा तपाईँलाई सजिलो तरिकाले देखाउँछु। यसको साइडमा चाहिँ अहिले यो त्यसको लागि तपाईँहरू चाहिँ केही गर्न परेन। यहाँ चाहिँ अब म तपाईँलाई चाहिँ एउटा चाहिँ यो साइडमा चाहिँ लैजान्छु। यहाँ चाहिँ यो सिटिजन तपाईँ चाहिँ गुगल क्रोमबाट गए पनि हुन्छ, तपाईँ फायरबक्सबाट पनि जाँदा केही हुन्न। अनि यसमा चाहिँ तपाईँले citizenportal.donidcr.gov मा जानु होला। यो क्लिक गरेपछि यहाँ एउटा खालको इन्टरफेस हुन्छ। अनि यहाँ क्लिक गरिसकेपछि सिटिजन पोर्टल नेपाल भनेको छ, apply for the national ID check status भनेको छ। यसलाई क्लिक गर्नु होला तपाईँहरूले। अनि क्लिक गरिसकेपछि यो खालको इन्टरफेस छ। अब नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग सिंहदरबार काठमाडौँ भन्ने छ। यहाँ सिटिजन राष्ट्रिय परिचयपत्रको अवस्था, राष्ट्रिय परिचयपत्रको अवस्था थप जानकारी यति यति जारी, एनआइएन नेसनल आइडी एनआइएन जारी गरियो भनेको छ, नेसनल आइडेन्टिटी नम्बर जारी गरियो यति यति भनेको छ। अब यसको लागि तपाईँले चाहिँ यहाँ राष्ट्रिय परिचयपत्रको अवस्था छ, यसमा क्लिक गर्नुहोला। यो खालको इन्टरफेस खुलेको छ, राष्ट्रिय परिचयपत्रको अवस्था जाँच भनेर भनेको छ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि अब तपाईँसँग एउटा चेक तपाईँले आफ्नो चाहिँ राष्ट्रिय परिचयपत्रको आधारमा पनि तपाईँले राष्ट्रिय परिचयपत्र हान्नुभयो भने तपाईँले त्यसको राष्ट्रिय परिचयपत्र तयार भयो अथवा प्रिन्टिङमा गएको छ आयो भनेर इन्फर्मेसन पनि आउँछ एउटा। यदि तपाईँसँग त राष्ट्रिय परिचयपत्रै छैन भने पनि तपाईँले चाहिँ यहाँ माथि चाहिँ आवेदन नम्बर भन्ने चाहिँ यहाँ तपाईँले चाहिँ एउटा तपाईँलाई यस्तो खालको चाहिँ दिएको हुन्छ होइन। वडा कार्यालय, अहिले त वडा कार्यालयबाट पनि छ, वडा कार्यालय अथवा इलाका प्रशासनमा यो आउँदा तपाईँले बाहिर चाहिँ साइबरहरूमा पनि यो भरेर लानुपर्ने हुन्छ। त्यहाँ बायोमेट्रिक गरेपछि तपाईँलाई एउटा म्यासेज आएको, त्यो बायोमेट्रिक गर्दा तपाईँलाई एउटा चाहिँ म्यासेज आएको हुन्छ। त्यो म्यासेज आयो भने तपाईँले यहाँ तल राखेर जान मिल्छ। तपाईँको कस्तो छ भन्दा यहाँ परिचयपत्र नम्बर हो त्यो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि your application has been approve and your nationality identity number, जस्तै नेसनालिटी आइडेन्टिटी नम्बर भनेर एनआइएन नम्बर भनेर चाहिँ यति यति भनेर त्यो आउँछ। त्यो नै तपाईँको चाहिँ राष्ट्रिय परिचयपत्र नम्बर रहेको हुन्छ। राष्ट्रिय परिचयपत्र नम्बर 10 नम्बर 10 अङ्कको हुन्छ भने आवेदन नम्बर चाहिँ 16 अङ्कको हुन्छ। त्यसकारण यहाँ चाहिँ तपाईँले त्यसको अवस्था के छ भनेर जाँच गर्न त सकिन्छ। अब तपाईँसँग राष्ट्रिय परिचयपत्र नम्बरै छैन, मोबाइल नम्बरमा पनि आएको अहिले तपाईँसँग छैन भने तपाईँले यहाँ आवेदन नम्बरबाट पनि जानकारी गर्न, यसलाई चाहिँ जानकारी लिन सकिन्छ। त्यसको लागि यहाँ आवेदन नम्बर भनेर हान्नु पर्यो। तपाईँको आवेदन नम्बर भन्ने कहाँ हुन्छ भन्दाखेरि म तपाईँलाई देखाउँछु।
आवेदन नम्बर यहाँ माथि चाहिँ हुन्छ है, यो माथि हो, यो चाहिँ 16 अङ्कको माथि हुन्छ। यो आवेदन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। म आवेदन नम्बर चाहिँ राख्छु पहिला, तपाईँले आफ्नो आवेदन नम्बर राख्नु होला। यो आवेदन नम्बर हालिसकेपछि यहाँ तलपट्टि क्याप्चा भन्ने छ। अब एउटा यहाँ म तपाईँलाई जानकारी के भन्छु भन्दाखेरि यहाँ तपाईँलाई यो जस्तै यहाँ क्याप्चा भन्ने चिज चाहिँ हान्नुपर्ने हुन्छ। यदि यो तलपट्टिको तपाईँले बुझ्नु भएन भने यसलाई घुमाइदिनु भयो भने अर्को आउँछ है, अथवा यो पनि तपाईँले बुझ्न सक्नु भएन भने यहाँ यसो गरिदिनु भयो भने नयाँ कुरा आउँछ है। त्यसलाई चाहिँ तपाईँले कन्फ्युज हुनुभयो भने यहाँ चाहिँ अलिकति बुझ्ने जस्तो छ। मैले यहाँ हाने एउटा स्मल टी छ होइन, अब यो क्यापिटल जी हो, क्यापिटल एम जस्तो पनि छ, यामै हो, अनि स्मल एफ, अनि यो सिजी भन्ने चाहिँ क्यापिटलै हो जस्तो लाग्यो। ल सही हान्नु भएन भने त्यो मिस्टेक हुन्छ, क्याप्चा गलत भन्ने हुन्छ। अब यहाँ हामीले चाहिँ यसलाई चाहिँ यसरी कपी गरे पनि हुन्छ, सजिलो हुन्छ पछिलाई। यसरी कपी गर्ने। अब यहाँ चाहिँ खोज्नुहोस् भन्ने छ, यहाँ चाहिँ यसरी खोज्नुहोस् भनेर क्लिक गर्नु होला। ल अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ के भनेको छ भन्दाखेरि तपाईँको आवेदन स्वीकृत भएको छ, तपाईँको राष्ट्रिय परिचयपत्र नम्बर भनेर यहाँ हेर्नुहोस् है, यो जुन आवेदन नम्बर भएको व्यक्तिको राष्ट्रिय परिचयपत्र नम्बर भनेको यो रहेछ 510 917 120 6 रहेको छ। तपाईँको कार्ड छापिने क्रममा रहेको छ। यहाँ हेर्नुहोस् है, यसले भन्यो यो छापिने क्रममा रहेको छ। केही समयपछि तपाईँले विवरण दर्ता गरेको स्थानमा कार्ड आएपछि एसएमएस मार्फत पठाइनेछ भनेछ। अब यहाँ के भन्यो भन्दाखेरि अहिले तपाईँसँग आवेदन तपाईँसँग कस्तो थियो भने अहिले त यो कार्ड नभइकन त केही गर्नै सकिँदैन होइन। तपाईँले अरू अब सामाजिक सुरक्षा लगायतको कुराहरू पनि गर्न ब्याङ्कहरूमा जेको लागि वैदेशिक यही चाहियो। अब यो कार्डले चाहिँ काम गर्छ होइन, काम गर्छ, यो नम्बर भए हुन्छ तपाईँलाई यति नम्बर चाहिँ 10 अङ्कको भए पुग्यो। अनि यो तपाईँको कार्ड चाहिँ छापिने क्रममा छ भनेर भनेको छ यसले। अनि केही समयपछि दर्ता भइसकेपछि तपाईँले जुन ठाउँमा तपाईँले चाहिँ दर्ता इलाका प्रशासन कार्यालयमा जहाँ दर्ता गर्नुभएको थियो, तपाईँको जुन क्षेत्र हो त्यो क्षेत्रमा चाहिँ तपाईँलाई कार्ड आउँछ। कार्ड आइसकेपछि तपाईँलाई एसएमएस आउँछ पनि भनेको छ। यदि तपाईँले जुन मोबाइल नम्बर छ त्यसमा तपाईँलाई एसएमएस आउँछ, नभए पनि यदि मोबाइल नम्बरमा तपाईँको चाहिँ त्यहाँ मोबाइल नम्बर पहिलाको चाहिँ तपाईँको हरायो अथवा त्यो चिजहरू निकाल्न सक्नु भएको छैन भने तपाईँले बिचमा चाहिँ जुन इलाका प्रशासन कार्यालय नजिकको इलाका प्रशासन कार्यालयमा पनि बिचमा म फल्ना फल्ना मान्छे हो, म यस्तो यस्तो र यो चाहिँ राष्ट्रिय परिचयपत्र भएको नम्बरको चाहिँ कार्ड आएको छ कि नै भनेर तपाईँले सोध्न सक्नुहुन्छ त्यो इलाका प्रशासन कार्यालयमा। यदि नम्बर छ भने तपाईँलाई एसएमएस पनि आउँछ, त्यसपछि लिन जाँदा तपाईँलाई कार्ड प्राप्त गर्नुहुन्छ नि, बिचमा सम्पर्क गरेर सोद्धा पनि तपाईँलाई चाहिँ त्यसले चाहिँ तपाईँलाई बताइदिन्छ यसरी चाहिँ यो यसरी आयो, यो सजिलो तरिकाले तपाईँले चाहिँ पत्ता यसरी चाहिँ भनिदियो। अब यो कार्डको आधारमा तपाईँले चाहिँ भत्ताको लगायतका सम्पूर्ण कुराहरू प्रयोग गर्न सक्नुहुन्छ। यही कार्डलाई कार्ड नम्बर चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न ब्याङ्किङमा पनि यही कार्डहरू प्रयोग हुन्छ। यो पछि उस भएर आउँछ यसरी। यो तरिकाले चाहिँ तपाईँले यदि तपाईँसँग राष्ट्रिय परिचयपत्र नम्बर छैन भने कसरी राष्ट्रिय परिचयपत्र नम्बर चाहिँ आवेदन नम्बरबाट चाहिँ कसरी पत्ता लगाउने र त्यो राष्ट्रिय परिचयपत्रको अवस्था के छ भनेर पनि जानकारी लिनलाई आज म यो तरिकाले तपाईँलाई सिकाएँ र आगामी दिनमा पनि यस्तै यो इन्फर्मेटिभ भिडियोहरू बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।